आर्थिक उन्नतिका लागि व्यक्ति साक्षर भएर मात्रै पुग्दैन, वित्तीय साक्षरताको पनि आवश्यकता पर्दछ। दर्शकवृन्द, म खेमकान्त अर्याल, मेरो घर पुतली बजार स्याङ्जा, पेसाले म लघुवित्तकर्मी। आज म सबैलाई वित्तीय संस्थामा काम गर्ने वित्तीयकर्मी होस्, लघुवित्त वित्तीय संस्थामा काम गर्ने होस् अथवा सहकारीमा काम गर्ने होस् अथवा यससँग सम्बन्धित सबैको लागि यो वित्तीय साक्षरता सम्बन्धी क्लास लिएर आएको छु। आज म यस वित्तीय साक्षरतामा बचत के हो, बचतले के के गर्छ, त्यसका फाइदाहरू के हुन् भन्ने बारेमा नेपाल राष्ट्र ब्याङ्कबाट वित्तीय साक्षरताको लागि तयार पारिएको विषयवस्तुमा आधारित रहेर प्रस्तुति दिन गइरहेको छु। आदरणीय दर्शकवृन्द, अब म यो सम्बन्धी सुरु गर्न चाहन्छु। जसरी हामीले साना बालबालिकालाई क ख ग लेख्न सिकाउँछौँ, त्यसै गरी नै उनीहरूले यसबाट पढ्नुपर्छ, केही गर्नुपर्छ भनेर सिक्दछन्। तर वित्तीय रूपमा व्यक्तिहरू साक्षर भएनन् भने बचत के हो, बिमा के हो, ऋण के हो, कर्जा के हो, यसले के गर्छ, किन लिनुपर्छ, कस्तो ठाउँमा लगानी गर्नुपर्छ भन्ने बारेमा जानकारी भएन भने उनीहरू धेरै पछाडि पर्छन् र आर्थिक रूपले विपन्न हुन सक्छन्। त्यसैले हाल वित्तीय साक्षरताको आवश्यकता छ। वित्तीय साक्षरता भन्नाले सामान्य पैसा भनेको के हो, बचत के हो मात्रै नभएर हाल आधुनिक ब्याङ्किङ सम्बन्धी पनि धेरै कुरा वित्तीय साक्षरताभित्र पर्दछन्। त्यसैले वित्तीय साक्षरताको ठुलो महत्त्व छ। के हो त वित्तीय साक्षरता? अब आफ्नो आम्दानी, त्यसबाट गर्ने खर्च, बजेट, बचत, ऋण, लघु व्यवसाय लगानी सहित पैसाको उचित व्यवस्थापन गर्न आवश्यक पर्ने ज्ञान, सिप र व्यवहार सिकाउने कार्यलाई नै वित्तीय साक्षरता भनिन्छ। यसको ज्ञानबाट भविष्यमा वित्तीय व्यवस्थापनमा सघाउ पुर्याउँदछ र भविष्यमा आइपर्ने आर्थिक सङ्कटलाई पूर्व अनुमान गरेर अनावश्यक ऋणको बोझबाट जोगाउँदछ। त्यसैले यो वित्तीय साक्षरता के हो, किन चाहिँ हामी वित्तीय रूपमा साक्षर हुनुपर्छ, बचत के हो भन्ने विषयमा म संक्षिप्त सामान्य जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, बचतको परिभाषा पुरानो पुरानो सिद्धान्त अनुसार पहिला उसले कमाइ गर्छ, त्यसपछि उसले खर्च गर्छ र बाँकी रहेकोलाई बचत भनिन्थ्यो। तर हाल आएर व्यक्तिले आम्दानी गर्छ, कमाइ गर्छ, त्यसबाट निश्चित रकम भविष्यको लागि भनेर बचत गर्छ र बाँकी मात्रै खर्च गर्छ। त्यसैले अहिले हेर्नुहोस्, यस चित्रमा देखाइए जस्तै सानो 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 बिरुवा बढ्दै बढ्दै ठुलो हुन्छ। त्यसरी नै एउटा दुईटा तिनटा गर्दै हेर्नुहोस् भाँडो भरिन्छ र यसरी बचत हुँदै जान्छ। भविष्यमा त्यसले ठुलो चाहिँ कर्जो टार्न सक्छ। अब बुझौँ के हो त बचत। बचत भनेको अहिलेको आम्दानीबाट भविष्यको लागि भनेर छुट्याइएको निश्चित अंश हो। बचत नगद वा जिन्सी दुवै हुन सक्छन्। जिन्सी भनेको गहना, पशु, जमिन आदि हुन्। उसले जमिनमा पनि त्यो पैसा लगानी गर्न सक्छ, सेयर बजारमा पनि लगानी गर्न सक्छ, जुनसुकै ठाउँमा उसले चाहिँ त्यसलाई बचतको रूपमा राख्छ। आफूसँग हातमा पैसा हुँदा खर्च गर्ने बानीबाट जोगाएर मानिसको हातमा पैसा छ भने विभिन्न ठाउँमा खर्च हुन सक्छ। त्यसैले त्यसबाट जोगाएर ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेर राखिएको रकम पनि त्यो पनि बचत नै हो। जीवनचक्र आवश्यकताको लागि पैसा बचत गर्नुहोस्। मानिसको जीवन चलिरहेको हुन्छ, त्यसैले जीवन चलाउनको लागि पनि बचतको आवश्यकता पर्दछ। जसरी बच्चा जन्मन्छ, बच्चा जन्माउँदा आमालाई पौष्टिक आहार खुवाउनेदेखि लिएर हस्पिटल लगाउने, लैजाने, औषध उपचार गर्ने सम्म पनि जन्मदैदेखि नै पैसाको आवश्यकता पर्दछ। त्यसपछि मानिस जन्मन्छ, उसलाई आहार विहारको आवश्यकता पर्दछ, भोजनको आवश्यकता पर्दछ, त्यसको लागि पनि पैसाको अति नै आवश्यक छ।
मानिसको शरीर छोप्नको लागि पनि कपडा चाहिन्छ। कपडा खरिद गर्न र लगाउन पनि चाहिँ पैसाको नै आवश्यकता पर्दछ। त्यसपछि मानिसलाई हावापानी हुरी बतासबाट बच्न घरको आवश्यकता पर्छ। त्यसले घर बनाउन पनि सामान्य घर होस् अथवा महल होस् पैसाको नै आवश्यकता पर्दछ। र व्यक्ति केही जान्न, सिक्न, बुझ्न आवश्यक पर्छ, विद्यालय जानुपर्छ, त्यसको लागि शिक्षाको आवश्यकता पर्छ। शिक्षाको परिपूर्ति गर्नको लागि पनि पैसा बचत गर्नुपर्ने आवश्यकता हुन्छ। यसरी नै विवाह, हाम्रा चाहिँ विवाह जस्ता संस्कारहरूमा पनि हामीले गहना कपडाहरूदेखि लिएर धेरै खर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि मानिसले बचत गरेर जो गरेर राखेकै हुनुपर्दछ। त्यसै गरी मानिसको शरीर बिरामी हुन्छ, उपचार जानुपर्छ, हस्पिटलमा गएर उपचार गराउनुपर्छ, त्यसको लागि पनि पैसाको जरुरत पर्दछ। र अन्य कारोबार गर्न मानिसले पैसा लगानी गरेर केही बढाउँदै बढाउँदै जानलाई पनि त्यसको लागि सुरुमा केही पैसाको आवश्यकता पर्छ। त्यसको लागि उसले केही बचत गर्दै सानो कारोबारबाट ठुलो ठुलो गर्दै पैसा बनाउन सक्दछ। र प्राकृतिक प्रकोप हुन्छ, बाढी आउँछ, उसको घरको छाना उडाउँछ अथवा घर ढल्छ, अन्य कुराहरू हुन्छन्। त्यसैले प्राकृतिक प्रकोपबाट बच्नको लागि पनि पैसाको आवश्यकता पर्दछ। र बुढेसकालमा उसले कमाउन सक्दैन, उसले आफ्नो उमेरमा केही बचत गरेर राखेको छैन भने बुढेसकालमा उसलाई गाह्रो हुन्छ, त्यही पैसा उसले खर्च गर्नुपर्ने हुन्छ, औषधि उपचार गर्नुपर्ने हुन्छ। त्यसैले बचतको अति नै आवश्यक छ। त्यसै गरी यो त भयो। अब मानिस मर्छ, उमेर पुगेपछि र अथवा रोग लागेर मान्छे मर्छ। मरेपछि उसको अन्त्येष्टिक्रियादेखि लिएर धेरै काजक्रिया कामहरू गर्नुपर्छ, त्यसको लागि पनि पैसाको नै जरुरत पर्दछ। त्यसैले अहिलेदेखि नै बचत गर्न सुरु गरिएन भने हाम्रो मृत्यु पर्यन्त प्रत्येक स्टेप स्टेप पाइला पाइलामा पैसाको आवश्यकता पर्दछ। र अब हेरौँ हाम्रो पैसा कहाँ कहाँ कसरी खर्च भइरहेको छ। हेर्नुहोस्, यो भाँडोमा आम्दानी हुने ठाउँ एउटा मात्रै छ र खर्च हुने प्वालहरू धेरै धेरै छन्। ती प्वालहरू कुन कुन हुन् र कसरी खर्च हुँदो रहेछ यसबारेमा केही वर्णन गरौँ। अब मानिसलाई ल हेर्नुहोस्, पैसा के केमा जाँदो रहेछ? जाँड रक्सी खाएर पनि खर्च गर्दो रहेछ, धुम्रपान गरेर खर्च गर्दो रहेछ, प्राकृतिक प्रकोप पर्यो भने त्यसबाट बच्न खर्च गर्दो रहेछ, घर बनाउन खर्च गर्दो रहेछ, शिक्षाको लागि खर्च गर्छ, त्यसै गरी उपचारको लागि खर्च गर्छ, कपडाहरू किन्नको लागि खर्च गर्छ, दैनिक भोजनको लागि खर्च गर्छ, महँगा सरसामानहरू, दराज, टिभी, गरगहनाहरू खर्च गर्छ र जुवा तास खेलेर पनि खर्च गर्छ र उसको आम्दानी सबै सकिन्छ। त्यसमा कुन अनावश्यक हुन्, कुन आवश्यक हुन्? माथिका जुवा तास, महँगा सामान, जाँड रक्सी, धुम्रपान यी अनावश्यक खर्च हुन्, यिनलाई हामीले घटाउन सकिन्छ। तर भोजन, कपडा, उपचार, शिक्षा, घर र प्राकृतिक प्रकोप चाहिँ आवश्यक खर्च हुन्, यिनीहरूलाई हामीले गर्नु नै पर्छ। त्यसैले अनावश्यक भएका खर्चहरूलाई घटाउनुपर्छ। अनि विवाह, तीर्थयात्रा यी खर्च गरे पनि हुन्छ, नगरे पनि हुन्छ। त्यसैले यिनमा पनि खर्च घटाउन आवश्यक छ। अब कसरी खर्च गरिरहनु भएको छ त भन्ने विषयमा केही छलफल गरौँ। आम्दानी माथिल्लो चित्रमा हेरौँ, आम्दानी धेरै छ, खर्च थोरै छ। त्यसैले उसले आम्दानी भन्दा खर्च धेरै छ माथिल्लो चित्रमा, त्यसैले उसले ऋण काट्न जानुपर्ने भएको छ र त्यो ऋणले उसलाई बिस्तारै ब्याज तिर्न नसकेर डुबाउँदै लान्छ। अर्को, आम्दानी र खर्च बराबर छ, ऊ कसैसँग लिन पर्दैन र भविष्यको लागि सुरक्षित पनि छैन। तेस्रो चित्रमा हेर्नुहोस्, आम्दानी बढी छ, खर्च कम छ, अनि उसँग पैसा बचत छ, उसले त्यो पैसा सुरक्षित ठाउँमा लगेर भविष्यको लागि जोगाएर गरेर राखेको छ र त्यहाँबाट केही निश्चित ब्याज समेत प्राप्त हुन्छ, त्यो हो ब्याङ्क। अब खर्च गर्नु अघि एकपटक सोच्नुहोस् त, हाम्रा खराब बानीहरू के के छन्? जस्तो हामी रक्सी पिउँछौँ, जुवा तास खेल्छौँ, धुम्रपान गर्छौँ भने यी खराब बानीहरूलाई हामीले बिस्तारै छोड्नुपर्छ। हाम्रा चाहनाहरू अनगिन्ती छन्, खर्च गर्दै जाने बाटाहरू प्रशस्त छन्। चाडपर्वमा विभिन्न चाडपर्वहरू, भोज भतेर उत्सव, जन्मोत्सव जस्ता चाडपर्वहरू पनि हामीले मनाइरहेका हुन्छौँ। तिनीहरूमा पनि हामीले खर्च कटौती गर्न सक्नुपर्छ। अनावश्यक तीर्थयात्रा, घुमफिरमा पनि खर्च हुन्छ। अब मानिसले आफ्नो आम्दानी अनुसार खर्च गर्नुपर्छ र त्यस्ता अनावश्यक तीर्थयात्राहरूलाई पनि कम खर्च गर्नुपर्छ। र महँगा सरसामानहरू किनेर अनावश्यक थुपर्न हुँदैन। सामान्य आम्दानीले सामान्य सामानहरूले पनि आफ्नो घर व्यवहार चलाउन सिक्नुपर्छ। अब भयो आवश्यकता, घर आवश्यकता हो, चाहियो नै, सिम्पल ठिक्क किसिमको घरको आवश्यकता छ। आफ्ना बालबच्चालाई शिक्षा पनि दिनै पर्छ, कपडा पनि लगाउनै पर्छ, यी आवश्यकतामा खर्च गर्नै पर्छ। आवश्यकता सीमित छन्, चाहना असीमित छन्, खराब बानीहरू पनि छन्। त्यसैले सीमित आवश्यकतालाई पुरा गर्नलाई चाहना कम गर्नु पर्यो, खराब बानी छोड्नु पर्यो। ल अब म एउटा उदाहरण दिन्छु। हेर्नुहोस्, 5 वर्षपछि 55,000को ल्यापटप किन्ने योजना छ भने अहिलेदेखि नै हामीले दैनिक रूपमा 30 रुपियाँ जम्मा गर्यो भने मात्र 5 वर्षमा 55,000को ल्यापटप आउने रहेछ। एकैचोटि 5 वर्षमा तपाईँले 55,000 कमाउन सक्नुहुन्न, तर अहिलेदेखि 30 30 30 रुपियाँ जम्मा गर्दै लानुभयो भने 5 वर्षमा एउटा ल्यापटप खरिद गर्न सक्नुहुन्छ। जसरी यसमा देखाइएको छ, दैनिक 30, 55,000 डिभाइड बाई 1825 दिन हुन्छ, जम्मा 30 रुपियाँ जम्मा गर्नुपर्छ। 5 वर्षमा 365 इन्टु 5 गर्दा 1825 दिन हुन्छ। 5 वर्षपछि रु 55,000को ल्यापटप आउँछ। यसरी ल हेर्नुहोस्, दैनिक 30 रुपियाँ हामीले अनावश्यक खर्च, चुरोट, धुम्रपान, रक्सी, जुवातासमा खर्च गर्ने पैसालाई जम्मा गऱ्यौँ भने 5 वर्षपछि तपाईँको बच्चालाई 55,000को ल्यापटप किन्न सक्नुहुन्छ। जति खर्च कम त्यति धेरै बचत। ल हेर्नुहोस्, एउटा घरमा 4वटा कराई चाहिँदैन, दुईटा मात्रै भयो भने त्यहाँ अरू दुईटाको मूल्य बचत भयो। त्यसरी नै बचत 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 जोडिँदै जाँदा सानो सानो बचत हुँदा ठुलो बचत हुन्छ। आफ्नै पैसाले खर्च गर्ने गरौँ शिक्षामा, कारोबारमा। त्यो भयो भने हामी खर्च कम गर्दै गयो भने त्यति नै धेरै बचत गर्न सकिन्छ। कसरी गर्ने त बचत? ल हेर्नुहोस्, गएको र घरमा खुत्रुकेमा जम्मा गर्न सकिन्छ। निश्चित समय पुगेपछि त्यसलाई लगेर फेरि अनि ब्याङ्क, वित्तीय संस्था र हरूमा पनि खर्च गर्न सकिन्छ। धन्यवाद। म तपाईँहरूलाई यस भिडियो मार्फत बचत कसरी गर्ने, कसरी चाहिँ हामीले भविष्यको लागि जोहो गर्न सक्छौँ भनेर मैले केही भने। फेरि पनि यस वित्तीय साक्षरताका अरू अरू कर्जा, अन्य कर्जाका अनि नोटका हिफाजतका लगायत अन्य वित्तीय साक्षरताका क्लासहरू लिएर आउने नै छु। अहिलेलाई म तपाईँहरूबाट बिदा हुन्छु भन्दै म ख्यामकान्त अर्याल बिदा हुन्छु। हस्, धन्यवाद।